अबदेखि तँलाई म घरको सङ्घार नागेर अलिकति पनि बाहिर आउनु।
का यो बालकुमारी आफू जस्ती छे छोराछोरीलाई पनि त्यस्तै बनाई। अब यी राक्षसका सन्तान सबै सहर गएपछि के के हुने हो?
के के हुनु छ होस्, मलाई केही मतलब छैन, तर मलाई जसरी हुन्छ यो घरबाट निस्किनु छ। मलाई कति धेरै दुःख दिएका छन्। मैले यो गाउँका सबै मान्छेसँग सहयोग पनि मागे, तर मलाई कसैले सहयोग गर्नु भएन। सबैजनाले उनीहरूलाई नै सपोर्ट गर्नुहुन्छ। सबको नजरमा उनीहरू एकदम राम्रो बनेका छन्, तर उनीहरू मेरो लागि कति नराम्रो छन् भन्ने कुरा म शब्दमा भन्न पनि सक्दिनँ। त्यसैले प्लिज तपाईँले मेरो दुःख बुझिदिनुहोस्। अनि मैले यो कुरा मेरो माइतीसम्म पुर्याउनको लागि एकल फोन गर्नलाई मलाई मोबाइल दिनु न। त्यसपछि म मेरी आमालाई फोन गरेर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। भाग 327 मा भूमिकाले कति दुःख पाउँदैछन् त साथीहरू। भुन्टीलाई पहिला दिएको दुःखको बदला साथीहरू अहिले भने कर्मको फल भोगिरहेको अवस्थामा हामीले भेट्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू अब भने भूमिकाको जिन्दगी भने साथीहरू तहस नहस भइसकेका हामीले देख्न सकिन्छ साथीहरू। अस्ट्रेलिया जाने सोचमा सपनामा लोभमा फसेर साथीहरू मोहनसँग विवाह गरेको थिए, तर भने साथीहरू मोहनले पनि साथीहरू आखिरमा भने अनि मोहनको परिवारले पनि एकदमै साथीहरू भूमिकालाई भने भेला गरेको अवस्थामा हामीले भेला गर्न सकिन्छ। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि पक्कै पनि हाम्रो च्यानलमा तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोड्नु होला। यदि पुरानो हुनुहुन्छ साथीहरू लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ है त।
यिनीहरूले मलाई कति दुःख दिएका छन् भन्ने कुरा सबै आमालाई लाउँछु। त्यसपछि मेरी आमाले पुलिस लिएर आएर यिनीहरूको के हालत गर्छिन् र कुन अवस्थामा पुर्याउँछिन् भन्ने कुरा यिनीहरूले सोच्न पनि सक्दैनन्। आजसम्म त मलाई यिनीहरूले बन्धक बनाएर राखेका छन्, तर आज म तपाईँको सहयोगले गर्दा मेरो माइतीसम्म यो कुरा पुर्याउन सक्ने भएकी छु। मलाई विश्वास छ तपाईँले मलाई सहयोग गर्नुहुन्छ भनेर। यदि तपाईँले मलाई सहयोग गर्नुभयो भनेदेखि म तपाईँलाई 5000 रुपियाँ दिन्छु।
तर भाउजू, मैले तपाईँलाई सहयोग गरेको कुरा मोहन दाई अनि उहाँको आमा बुबाले थाहा पाउनु भयो भने बर्बाद हुन्छ। उहाँहरूसँग हाम्रो कति राम्रो सम्बन्ध छ, बेकारमा
पक्कै पनि साथीहरू यहाँ भने भूमिकालाई भने एक कुनै मान्छेले पनि फोन दिनको लागि भने साथीहरू दिनलाई भने तयार छैनन्, किनभने साथीहरू मोहनले साथीहरू यो कुरो पक्कै पनि थाहा पायो भने साथीहरू नराम्रो हुन्छ भनेर साथीहरू दिन मानेका छैनन्। तर जसो तसो गरेर भने भूमिकाले भने सम्झे बुझे गरेर पक्कै पनि माग्नेछन् होला भनेर हामीले देखिन्छ साथीहरू। र पक्कै पनि वास्तवमा भन्नुपर्दा साथीहरू भूमिका भने अब घरमा बस्ने मन छैन, अब माइती घरतर्फ नै जानेवाला छन्। पक्कै पनि जानको लागि के सम्भव छ त साथीहरू? के भूमिका जान सक्छन् या सक्दैनन् त साथीहरू? त्यो भने हामीले आगामी आउने एपिसोडहरूमा देख्न पाइन्छ है त।
यही कुराले गर्दा हाम्रो सम्बन्ध मात्र बिग्रिन्छ। त्यसैले मलाई यसरी अप्ठ्यारोमा नपार्नुहोस् न भाउजू।
तपाईँलाई केही अप्ठ्यारो पर्दैन नानी, एकछिन फोनमा बोल्दैमा के नै अप्ठ्यारो पर्छ र? त्यही नि म तपाईँले मलाई फोन दिनुभएको भनेर कसैलाई भन्दै भन्दिनँ। प्लिज नानी, मलाई यो गाउँका मान्छे कसैले पनि सहयोग गरेका छैनन्। तपाईँले मलाई यति सहयोग गर्नुभयो भनेदेखि म तपाईँको गुण कहिले पनि बिर्सिन सक्दिनँ नानी।
तपाईँसँग 5000 पैसा रहँदै रहेछ क्यारे, बरु त्यही 5000 पैसा लिएर बजारतिर जानुहोस् अनि एउटा मोबाइल किन्नुहोस्। त्यही मोबाइलबाट आफ्नो माइतीलाई फोन गर्नुहोस् न। अहिलेको समयमा बुहारीलाई यति धेरै कडा गर्ने, मोबाइलै नदिने, यस्तो गर्नुहुन्छ जस्तो त लाग्दैन है भाउजू मलाई त। तपाईँले कुरा अलि धेरै बढाएर पो गर्नुभयो कि?
ल हेर, कस्तो कुरा गर्नुभयो कि के नानी तपाईँले? म किन कुरा बढाएर गर्छु र? मैले त यिनीहरूले मलाई जस्तो व्यवहार गरिरहेका छन्, मैले जे भोगिरहेको छु त्यही भन्दैछु। अब यिनीहरूले मलाई बजारसम्म निस्किन नि दिँदैनन्। अब फेरि बजार गएर मोबाइल किन्नलाई मसँग अहिले 1 रुपियाँ पनि पैसा छैन। सबै पैसा घर गहना उनीहरूले ताल चलाएर राखेका छन्, त्यो पनि सासु सुत्ने ढिकुटीमै राखेका छन्। अब सासूले त्यो ढिकुटी कहिल्यै छोड्दिनन्। यसो कहिले काहीँ बेला मौकामा त्यो फोरेर निकाल्ने कोसिस
पक्कै पनि साथीहरू अब भने भूमिकालाई भने एकदमै समस्या परिसकेको छ साथीहरू। साथीहरू कर्मअनुसारको फल भोग्नै पर्छ भने जस्तै साथीहरू विगतमा गरेको कर्महरू साथीहरू पक्कै पनि भूमिकाले आफ्नो आमा बालकुमारीसँग मिलेर भने भुन्टीलाई यति धेरै दुःख दिएको थिए, सायद त्यसैको बदला पनि हुन सक्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त, भूमिकाले अझै दुःख पाएको हेर्न चाहनुहुन्छ कि साथीहरू अब भने साथीहरू सुख भएको हेर्न चाहनुहुन्छ? साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नुहोला। पक्कै पनि साथीहरू उता भने भुन्टीले भने साथीहरू अब भने भूपेन्द्रसँग डिभोर्स गरेर भूपेन्द्रको सम्पत्ति लिने भइसकेको पनि हामीले जानकारी गराउन चाहन्छौँ साथीहरू तपाईँहरूलाई।
पनि गरेँ मैले। अब चाबी पनि कतिवटा लाएको हो, मेरो केही सिप लागेन नानी। एकचोटि यिनीहरूले मलाई दिएको दुःख मेरो माइतीसम्म पुर्याउन पाए मेरो बुवा र आमाले यिनीहरूको घरमै पुलिस लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि यिनीहरूलाई मेरो बुवा आमाले मेरो बिहेमा दिएको दाइजो सम्पत्ति सबै फिर्ता लिएर अनि यिनीहरूको घरबाट मैले पाउनुपर्ने सम्पूर्ण अधिकार लिएर यो पापीको खलकलाई छोडेर म धेरै टाढा जान्थेँ नानी, अनि आफै केही गरी खान्थेँ। त्यसैले प्लिज नानी, मलाई यति सहयोग गरिदिनुहोस्, म तपाईँलाई 5000 रुपियाँ दिन्छु के।
भाउजू, फेरि तपाईँसँग 1 रुपियाँ पैसा छैन भन्नुहुन्छ, 5-5 हजार रुपियाँ चाहिँ मलाई कहाँबाट ल्याएर दिनुहुन्छ नि?
एकचोटि मेरो आमासँग कुरा भयो भनेदेखि मेरो आमाले तपाईँकै खातामा पैसा हालिदिइहाल्नुहुन्छ नि नानी। तपाईँले मेरो माइतीलाई चिन्नु नै भएको छैन। मेरो माइती त यिनीहरूको खलक जस्तो होइन नि, एकदम धनी परिवार हो। मेरो दाईहरू त कार चढेर हिँड्नुहुन्छ, कार। मेरो त माइती गाउँभरिमा हाम्रो घर जस्तो धनी घर अरू कसैको पनि छैन नानी। सबैभन्दा ठुलो बङ्गला घर छ मेरो माइतीमा त। त्यस्तो बङ्गलोमा बसेकी सुविधै सुविधा भोगेकी मान्छे हो म, तर यहाँ आएर तिनीहरूको त्यस्तो माटोको झुपडीमा बस्नु परेको छ।
साथीहरू पक्कै पनि साथीहरू आफ्नो माइतीको बारेमा भने साथीहरू कुरा गरिरहेका छन्, फुर्ती दिइरहेका छन् भूमिकाले। भूमिकालाई अझै पनि थाहा छैन कि साथीहरू, अझै पनि हामीले देख्न सकिन्छ साथीहरू भूमिका अझै पनि सुध्रिसकेका छैनन्। पक्कै पनि साथीहरू भूमिकालाई अझै पनि निकै ठुली सबक सिकाउनुपर्छ भन्ने जतिले साथीहरू पक्कै पनि साथीहरू कमेन्ट गरी पठाउनु होला। र साथीहरू अब भने फोन दिन्छन् कि दिँदैनन् त, पक्कै पनि फोनमा कुरा गरिसकेपछि साथीहरू पक्कै पनि अब भने भूमिकालाई लिन आउँछन् या उद्धार गर्न आउँछन् आउँदैनन् भन्ने कुरो हामीले एकैछिनपछि थाहा पाउन सकिन्छ है त।
त्यही पनि उनीहरूकै कुरा ठुलो छ बा। मलाई यहाँ यस्तो भएको छ नि, यस्तो भएको छ नि नानी, यहाँ मेरो फिलिङ्स बुझिदिने कोही पनि छैन। त्यसैले नानी मलाई एकचोटि आमासँग फोनमा बोल्न दिनुहोस्, म तपाईँलाई आमालाई भनेर पैसा तपाईँकै खातामा हाल्न लगाइदिन्छु। अब त विश्वास गर्नुहोस्।
ए ल ठिक छ, 5000 होइन 10,000 हालिदिन लाउने भए चाहिँ म तपाईँलाई मेरो फोन दिन्छु।
साथीहरू गाउँको मान्छे पनि पैसाको कुरा सुन्ने बित्तिकै अनि पैसाको प्रबलनमा आइहाल्छन् साथीहरू। पैसा कसरी कमाउने भने पैसाको समस्या हुने मान्छे अनि यस्तो हुन्छन् साथीहरू। पक्कै पनि साथीहरू साइनो सम्बन्धको बारेमा केही पनि ख्याल राख्दैनन्। पक्कै पनि यति मैले फोन दिएँ भने अब सम्बन्धको बारेमा के हुन्छ भन्ने कुरो ख्याल वास्तै नगरिकन निर्णय लिनका लागि हतार भइहाल्छन् पक्कै पनि साथीहरू। र भने यतिखेर भन्ने साथीहरू पक्कै पनि तपाईँहरूको विचारमा के लाग्छ साथीहरू, भूमिकालाई फोन दिएको राम्रो या नराम्रो? पक्कै पनि साथीहरू फोन दिइसकिसकेपछि साथीहरू पक्कै पनि मोहन र यता भूमिकाको सम्बन्धमा दरार आउनेछ, ठुलो समस्या आउनेछ भनेर हामीले देख्न सकिन्छ। तर भने यता भूमिकालाई कसले साथ दिन्छन्, भूमिकाको कुरा कसले पत्याइदिन्छन् र?
फेरि मैले फोन दिएको कुरा मोहन दाई अनि उहाँको परिवारले चाहिँ थाहा पाउनु भएन नि।
हेत्तेरिका नानी, थाहा हुँदैन कि थाहा हुँदैन, तपाईँ ढुक्क हुनुहोस् न।
ल ल ल ल ल कुरा गर्नुहोस्।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
हेत्तेरिका
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
हेत्तेरिका, आमालाई फोन पनि लाग्दैन यही बेलामा, बुवालाई फोन गर्नु पर्यो।
यही बेला कसको फोन आयो? उठाउँ भने हातभरि गोबर गोबर छ। अहिले आफै गर्छु।
नानी उता फोनै उठेन, म फेरि एकचोटि ट्राई गर्छु है।
ल ल छिटो गर्नुहोस्।
हस्।
हात तेरिका फेरि
साथीहरू भूमिकाले भने आफ्नो बुवालाई फोन गरेको अवस्थामा हामीले भेटिन्छ साथीहरू।
यता बुवाले पनि खासै सहायता गर्लान् जस्तो लाग्दैन, किनभने साथीहरू पहिले नै भूमिकाले यति धेरै सम्झाएका थिए कि साथीहरू त्यो सम्झाएको कुरा पक्कै नै मानेको चाहिँ थिएन नै भूमिकाले। जस्तै भूमिकाको बुवाले भने राम्रो राम्रो अर्ती उपदेश दिँदाखेरि साथीहरू सुन्दै नसुन्ने त्यस्तो मान्छेले अहिले भने आफ्नो बुवाले फोन गरेका छन्। तर जे भए नि साथीहरू सन्तान भनेको सन्तान नै हुन्, तर फोन उठाएर के बोल्छन् त सुनौ है त।
कसले फोन गर्यो, कति फोन आएको? नम्बर त नयाँ छ त, कसले गर्यो? हेलो,
हेलो बुवा, एकचोटि आमालाई फोन दिनुहोस् न।
को हो?
अचम्म छ बा, अब मलाई पनि चिन्न छोड्नुभयो? म भूमिका हो क्या, छिटो आमालाई फोन दिनु न भनेको।
अनि आमा चाहिएको रहेछ त, बाउलाई किन फोन गरे कि? आमालाई नै फोन लगाएर कुरा गर।
आमाको फोन उठेको भए त म तपाईँलाई किन फोन गर्दै र? छिटो आमालाई फोन दिनु न।
छैन तेरी आमा,
साथीहरू भूमिकाको बोली वचन हामीले यहीँबाट प्रष्टसँग विचार गर्न सकिन्छ कि साथीहरू अझै पनि बुवासँग बोल्ने तरिका छैन साथीहरू, किनभने साथीहरू भूमिका भने अझै पनि संस्कारमा रहेका छैनन्। यति धेरै सबक सिक्दा पनि साथीहरू पक्कै पनि अब भुन्टी भने ए सरी साथीहरू भूमिका भने सुध्रिनेवाला मान्छे चाहिँ हुँदैनन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि यतिका मान्छेले सुधार्नु चाहिँ पर्छ नै भन्ने जतिले साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त साथीहरू। र विशेष गरी साथीहरू तपाईँलाई आजको भाग विशेष गरी कस्तो लाग्यो त साथीहरू, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र साथीहरू विशेष गरी आजको एकदमै रोमान्टिक भाग चाहिँ के छ त यहाँनिर भने साथीहरू मोहनले भने भूमिकालाई फेरि पनि सबक सिकाउँछन् साथीहरू, एकैछिन हेर्दै जाउँ है त।
सहरतिर गएकी छ, उसैको फोन लगाएपछि कुरा गर्नु।
हे प्रभु, के आइलागेको फेरि। नानी, आमा सहर जानुभएको अरे, बाटोमा भएर फोन नउठेको होला, म फेरि एकचोटि गर्छु ल।
ल क्या ल, अलि छिटो गर्नु नि, मलाई हतार छ।
माफ गर्नुहोला, तपाईँले
हे तेरिका, यो आमाको चाहिँ फोनै लाग्दैन, के भएको होला? एकचोटि फेरि बुवालाई नै गर्नु पर्यो।
हेत्तेरिका, यो भूमिकाले कति फोन गरे कि? अँ भन्।
बुवा, तपाईँले मेरो कुरै बुझ्नुहुन्न, त्यही भएर मैले आमासँगै कुरा गर्न खोजेको थिएँ। अब आमाकै फोन लागेन, तपाईँ नै कुरा सुन्नुहोस्। यिनीहरूले मलाई धेरै दुःख दिएका छन् बुवा, दिन रात कुट्छन्, खाना पनि दिँदैनन्, काममा मात्रै दलाउँछन्। मलाई
साथीहरू पक्कै पनि अब भूमिकाको कुरा के भने भूमिकाको बुवाले पत्याउलान् या नपत्याउलान् त पक्कै पनि साथीहरू भूमिकाले भने आफ्नो माइतीलाई आफूलाई परेको समस्या सुनाउनुको लागि धेरै नै आतुर परेका थिए। पक्कै पनि वास्तवमा भन्नुपर्दाखेरि भन्न त भनेका छन्, तर पनि साथीहरू भूमिकाको बुवाले आखिरमा यो कुरालाई कस्तो नजरले लिन्छन् त साथीहरू, पक्कै पनि साथीहरू एकैछिनपछि थाहा हुन्छ। र पक्कै पनि यहाँनिर भने मोहनको उपस्थित हुनेछ साथीहरू। मोहनले पनि फेरि पनि साथीहरू भूमिकालाई एकदमै सबक सिकाउने अवस्थामा छ नै त।
धेरै अत्याचार गरेका छन् बुवा, त्यही भएर अब तपाईँहरू पुलिस लिएर आउनु, अनि यिनीहरूको घरको परिवारको एक एकलाई सजाय दिनुपर्छ बुवा।
के नचाहिँदो कुरा गर्छेस् भूमिका त? तँलाई त्यति धेरै मन पराएर माया गरेर लानुभएको उहाँहरूले अहिले कसरी त्यस्तो व्यवहार गर्न सक्नुहुन्छ?
साथीहरू मोहन आइसकेको छन्, उता भने फोन खोसिसकेका छन् भूमिकाको हातबाट। पक्कै पनि साथीहरू अब पनि साथीहरू यहाँनिर भने फेरि पनि गल्ती गरिसकेका छन् भूमिकाले। पक्कै पनि अब भूमिकालाई त्यसै चाहिँ छोड्ने छैनन् भनेर हामीले बुझ्न सकियो है त साथीहरू। कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई भूमिकाले दुःख पाएको भाग अहिले विशेष भाग यो छ साथीहरू, प्रतिक्रिया दिँदै जानु होला है त।
फेरि तेरी आमाले त दिन रात मेरी छोरी पढ्या लेख्या धेरै बुझ्या छे, हामीले त्यत्रो दाइजो दिएका छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ, मेरी छोरी त सुखै सुखमा छे भनेर भने भने गर्थे त। फेरि एक्कासी त यस्तो कुरा गर्छेस्। खास कुरा चाहिँ के हो भूमिका?
के हुनु नि बुवा, भूमिका बुवा आमालाई खुसी दिउँ, बुवा आमालाई तनाव नदिउँ भनेर सोच्दै सोच्दिन। उनलाई भने हामी यति धेरै माया दिएर राखेका छौँ। भूमिका भने दिनभरि हाम्रो घरभरिहरूको कुरा काट्दै गाउँभरि हिँड्छ। घाँस काट्न निस्केको मान्छे एकैचोटि बेलुका कुरा काटेर अलिकति घाँस
पक्कै पनि साथीहरू मोहनले भने बिग्रेको कुराले भने सपारिसकेको अवस्थामा हामीले देखिन्छ भने साथीहरू अब भने भूमिकाको भने खैरात छैन। किनभने साथीहरू भूमिकाले भने साथीहरू अलिकति बाहिर मात्रै के जान पाउँछन्, त्यहाँ कसैसँग फोन मागेर अनि आफ्नो परिवारलाई पक्कै पनि साथीहरू आफूलाई उद्धार गर्नका निम्ति भने सत्य तथ्य कुराहरू भनिहाल्नेछन् साथीहरू। र पक्कै पनि यहाँ मोहन पनि आइसकेका छन्। पक्कै पनि अब भूमिकालाई भने एकदमै ठुलो भार चुकाउनु पर्ने अवस्था देखिसकेको छौँ यता।
लिएर आएकी हुन्छन्, त्यही पनि हामी केही भन्दैनौँ। तपाईँले यता केही चिन्ता लिनु पर्दैन बुवा, यता सबै राम्रो छ। भूमिकाको स्वभावले हामीले भने अलिअलि दुःख पाइरहेका छौँ, तर जे भए पनि अब बिहे गरेर लिएर आएको श्रीमतीले जे जे गरे पनि अलिअलि दुःख त सहनै पर्यो नि। अब हजुरलाई यस्तो नचाहिँदो कुरा लागिरहेकी रहेछन्, तर केही तनाव नलिनुहोस् बुवा, उनको स्वभावै यस्तै रहेछ। हजुरले आफ्नो धेरै ख्याल राख्नुहोस् है बुवा। ल अहिले म सानो काममा छु, फोन राखिदिन्छु है बुवा।
बाबु एकचोटि भूमिकालाई फोन दिनु त।
ए बुवा, भूमिका त रिसले घरतिर लागिसकिन् त। अब हजुरलाई नै चाहिँदो नचाहिँदो कुरा लगाएर तनाव दिन खोजिथिन् क्यारे। सबै कुराहरू सत्य बोल्दै मैले, अब उनलाई नै तनाव भए जस्तो छ, घरतिर लागिसकिन्।
साथीहरू यहाँनिर भने साथीहरू मोहनले भने कुरो मिलाइदिइसकेको छ। अब भने साथीहरू भूमिकाको जिन्दगी भने अब फेरि पनि साथीहरू एकदमै धस नस हुने सम्भावना बढी देखिन्छ साथीहरू। अब जसै तसो गरे पनि साथीहरू मोहनबाट छुटकारा चाहिँ पाउलान् जस्तो छैनन् साथीहरू। उता भूमिकाको घरमा भने चाहिँ राम्रो राम्रो कुरा भनेर भूमिकालाई भने एकदमै नराम्रो व्यवहार गर्ने हुन त साथीहरू भूमिकाको कारणले गर्दा पनि हो साथीहरू। भूमिकाले अझै पनि यस्तै खालको सबक सिक्नुपर्छ भन्ने जतिले साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला।
ए ल बाबु ल, यिनीहरू सन्तानै यस्तै हुन्, जस्तो आमा त्यस्तै भएर निक्ली। भन्नु भने आफ्नो घरको बेइज्जत गरे जस्तो हुन्छ, के भन्नु। यसकी आमाले पनि मलाई कहिल्यै सुख र शान्तिको सास फेर्न दिइन। अब त्यो भूमिकाले पनि तपाईँलाई यहाँ त्यसकी आमाले मलाई जति तनाव दिएकी छे, जस्तो व्यवहार गरेकी छे, तपाईँलाई पनि त्यहाँ त्यस्तै गर्ने जस्ती छ। ल है बाबु, त लगाएर राख्नु।
हस् बुवा हस्, हजुर ढुक्क हुनुहोस्। अबदेखि तँलाई म घरको सङ्घार नागेर अलिकति पनि बाहिर आउनु दिन्न। तैँले हाम्रो घर प्रहरी ल्याउने, कारवाही गराउने, तेरो यत्रो हिम्मत। ओ अन्जना बहिनी, तिमी खुरुक्क घर गइहाल त। यस्ता दिमाग फुस्केको मान्छेको सङ्गत गर्यौ भने तिम्रो पनि भविष्य अन्धकार हुन्छ। त्यसैले यस्ता दिमाग फुस्केको मान्छेको सङ्गतबाट टाढै बस।
पक्कै पनि साथीहरू यता भने भूमिकाले सबक सिकाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ मोहनले पक्कै पनि साथीहरू अलिकति बाहिर कहीँ एकान्तमा जाने बित्तिकै भने भूमिकाले भने आफ्नो माइती घरमा भने सम्पर्क गर्छन् साथीहरू। आफूले दिएको दुःखको बारेमा कुरा सुनाउँछन् र आफूलाई उद्धार गरून् भनेर सोच्छन्। र पक्कै पनि साथीहरू अब भने भूमिकाले फेरि पनि अर्को पाइलो भूमिकाले चाल्दा मोहनले थाहा पाइसकेका छन् र मोहनले केही सबक पनि सिकाइसकेका छन्। पक्कै पनि साथीहरू आशा छ तपाईँलाई आजको भाग पनि एकदम मन पर्यो। र यदि मन पर्यो भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो लाइक र सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू अन्तिममा भने साथीहरू तपाईँहरू हाम्रो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। यति भन्ने साथीहरू हामी भने बिदा हुन चाहन्छौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि बिदा हुन चाहन्छौँ। हस् त साथीहरू, शुभ दिन है त।
जाऊ फोन खुरुक्क जाऊ।